एमाले आज काठमाडौँ कब्जा भन्थ्यो, तपाईँ पत्रकार काठमाडौँ कब्जा कसले गर्यो? राष्ट्रवादी, राजावादी, म राजावादी नानी राम लामिछाने, बुझ्नुभयो? ल हेर यो म आउनु, ल छाती दिन्छु, ताकत छ भने आउनु, ल मर्छु म, बुझ्नुभयो? राजा सादा हुन्छन्, राजा सबैको मनभित्र बसेका छन्। त्यस कारणले हेर्नुहोस्, तपाईँले राजालाई भोट हाल्ने कुरा नगर्नुहोस्, यो भोटै हो। यहाँ जति देख्नु भएको छ नि यो सबै राजाका भोटर
देख्न सक्नुहुन्छ यतिखेर हजारौंको संख्यामा यो भिड यतिखेर निस्किसक्नु भएको। दर्शकवृन्द, यो दृश्यहरू देखिराख्दाखेरि, उहाँहरूको कुराहरू सुनिराख्दाखेरि तपाईहरू के भन्न चाहनुहुन्छ? मनमा लागेको कुरा पक्कै पनि तल कमेन्ट बक्समा लेख्दै जानुहोला।
होइन, म गणतन्त्र भन्दिनँ, यो त गाँडतन्त्र भन्छु। यो गणतन्त्रले
क्यानाडा छोडेर
हजुर भिसालाई लात दिएर आएको मान्छे हो, बुझ्नुभयो?
भनेपछि अब
किन आएँ म? किन आएँ? किन आएँ म? कुनै पार्टीलाई भोट नदिएको मान्छे म मासु भात पेट्रोलले आएको होइन।
होइन, प्रधानमन्त्रीज्यूले के भन्नु भएको छ भने
उहाँको कुरा नगर्नु, म जिउन भन्नुहोस्, उहाँ प्रधानमन्त्री होइन।
यदि जनतालाई गोली यदि उसले हान्छ भने ऊ झोले हो, उसलाई प्रष्ट आदेश छ कि त हाम्रो पार्टीको होस्, हान।
हो। घर घरमा गएर लुकेर ज्यान माराहरू, अपराधीहरू, भात खान बस्यालाई काट्ने अपराधीहरू, त्यस्ता अपराधीलाई हामीले प्रधानमन्त्री नेपालीले मान्नै मिल्दैन। अनि नेपालीले मात्रै होइन, विश्वले मान्न मिल्दैन। नत्र देशमा यत्रो यत्रो भ्रष्टाचार त्यो के को लागि गरे ल भन्नुहोस्? जो अपुत्रो छ, जसको छोरै छैन, त्यसले भ्रष्टाचार गर्नु भनेको यिनै दलका झोलेहरूलाई खुवाउन लागि त हो नि।
राजा ल्याएरै छोड्ने कहिले कहिले हुन त राजा कहीँ गएको छैन भन्नुहुन्छ तपाईँहरू आफै।
100% कहिले र कहिले र कहिले होइन। राजा तपाईँको औपचारिक रूपमा मात्रै राजा होइबक्सिन, अनौपचारिक रूपमा हरेक नेपालीको हृदयमा नभए यो आएको मान्छे के को लागि? त्यो दलाललाई हेलिकप्टर चलाउँछौँ हामी, के कुरा गरे? त्यसलाई अब पनि खर्च गर्ने, अब त त्यसलाई एक रुपियाँ खर्च हुँदैन। त्यसलाई त नेपाली जनताले चिडियाखानमा लिएर गएर इतिहासमै नभएको प्रधानमन्त्री बक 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 गरेर राजा लगाए सम्पूर्ण नेपालीलाई गाली गर्ने प्रधानमन्त्रीलाई हामी चिडियाघरमा बुङ्गुर र सुँगुरको माझमा राख्छौँ। हो त्यो
नेताहरूको पछि जाने लाग्ने, राजा लिन जाने,
नेताको पछि लाग्ने होइन, नेताको पछि होइन, राजाको पछि लाग्ने कि नेताको पछि लाग्ने हो?
राजाको पछि लाग्ने हो।
होइन, के गर्छ बा यो राजाले भन्छन् कि उतातिरबाट?
राजाले के गर्छ? हजुरलाई घरको बुवाले के गर्नुहुन्छ? हो, त्यस्तै गरेछ। बुवा आमाले के गर्छ? बुवा आमा भएन भने खत्तम भएन?
होइन, केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री घरको बुवा होइन त, अहिले देशको बुवा होइन?
होइन होइन होइन, होइन, पार्टीको मात्रै, नेताको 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 हो।
पार्टीको लागि
पार्टीको राष्ट्रपतिज्यू हुनुहुन्छ, पार्टीको चाहिँ राष्ट्रपतिज्यू हुनुहुन्छ।
पार्टीको राष्ट्रपति बुवा, पार्टीको प्रधानमन्त्री बुवा हो।
हामी चाहिँ देशका जनता हौँ, हामी देशका जनता, हामी
चुनाव
हुन्थ्यो भने अस्तिको अभिव्यक्ति दिँदैन थियो कि काठमाडौँ गर्दैन भन्ने थियो, भन्दैन थियो।
बालबिलो क्यानाडा छोडेर
हजुर भिसालाई लात दिएर आएको मान्छे हो, बुझ्नुभयो?
भनेपछि अब
किन आएँ म? किन आएँ? किन आएँ म? किन आएँ?
भनेपछि राजा ल्याउनको लागि देशको अवस्था देखेर
देशको हालत देखेर आएको, देशको हालत देखेर। एकछिन म नि यदि गणतन्त्र होइन, म गणतन्त्र भन्दिनँ, यो त गाँडतन्त्र भन्छु। यो गणतन्त्रले नि सुन न, यो गणतन्त्रले राम्रो काम गरिदिएको थियो भने नि यहाँ कोही पनि एकजना पनि हुँदैन थियो।
होइन, यता सुन्नुहोस् न, तपाईँहरू जस्तो युवाहरू आउनुहुन्छ, यो होइन आउनुहुन्छ, देशलाई सुशासन चाहियो, भ्रष्टाचार मुक्त बनाउनु पर्यो भन्दाखेरि गोली खान्छन्, सरकारले नि हेर्दैन, यो आन्दोलन लिड गर्नेले नि हेर्दैन।
सुन मेरो कुरा सुन्नु, तपाईँ कुरा हो,
हेर्नुहोस् त त्यहाँ अस्ति युवाहरू बिचल्ली छ, गोली खाएका युवाहरू।
म नि यहाँ सुन्नु, अहिलेसम्म कुनै पार्टीमा नलागेको, कुनै पार्टीलाई भोट नदिएको मान्छे म मासु भात पेट्रोलले आएको होइन। यहाँ माटो, यहाँ मेरो घरमा मेरो राष्ट्रिय झन्डा छ, मेरो बाइकमा राष्ट्रिय झन्डा छ, मेरो सिरानी मुनि माटो होइन, तपाईँको नेपालको माटो रात सुकेर म त्यस्तो मान्छे हो क्या।
होइन, पहिलादेखि तपाईँ यो राप्रपामा हुनुहुन्थ्यो कि के हो?
थिइनँ, मलाई राप्रपा आउनु मतलब छैन। किन राप्रपाले देश र देश र जनताको माया गर्यो। भोलि यदि गणतन्त्रले देश र देशको माया गर्छ, म गणतन्त्रको पक्षमा आउँछु, बुझ्नुभयो? यो हो मान्छे हामी।
होइन, प्रधानमन्त्रीज्यूले के भन्नु भएको छ भने
उहाँको कुरा नगर्नु, म जिउन भन्नुहोस्, उहाँ प्रधानमन्त्री होइन। जनताले देशले होइन, जनताले र देशले बनाएको प्रधानमन्त्री होइन। उहाँ त तासको खेल जस्तो, तासको एक त बनिस् एक वर्षमा त्यसरी बनेको हो। आउनु चुनाव भन्नु, लड्नु, यति हिम्मत अहिले यहाँ सुन्नु न, उहाँ आउनु हो भने एउटा सिङ्गल कोही तपाईँ पनि उठ्नुभयो, तपाईँले जित्नुहुन्छ उहाँको, बुझ्नुभयो? उहाँको इज्जत अहिले यहाँ छ, के कुरा गर्नुहुन्छ? जति पनि अहिले यहाँ उभिरहेका छन् त्यही मात्रै नेपाली हुन्, अरू नेपाली होइनन्, होइनन्।
छैन।
होइन, प्रधानमन्त्रीज्यू डराएको हो त साँच्चीकै तपाईँहरूसँग?
डराउन पर्छ, अहिले नडराउलान्, अहिले उहाँको पदको दम्बले गर्दा नडराएको हुनसक्छ होइन।
तर तपाईँहरू जस्तो युवाहरूले के खोजिराख्नु भएको छ ठ्याक्कै देशमा?
हामीले के खोजिरहेछौँ भने जस्तै कुनै विदेशको लागि उपयुक्त हुने कुनै विधेयक बन्यो भने काङ्ग्रेसको सरकार छ भने त्यो विधेयक लिएर गएर राष्ट्रपतिलाई पेश गर्यो भने राष्ट्रपतिज्यूले काङ्ग्रेसले ल्याएको विधेयक भनेर आँखा चिम्लेर पास गर्नुहुन्छ, तर राजाले देशको बारेमा सोध्नुहुन्छ।
हामी नेपाली भएर बाँच्न पाऊँ भन्न खोजिरहेछौँ, नेपाली भएर बाँच्न पाउन खोजेको।
मात्र यति भन्न चाहन्छु।
होइन, गणतन्त्र आएपछि गणतन्त्रका सुन्दर फुल बालेन हर्क साम्पाङ जस्ता, गोपी हमाल जस्ता मान्छे आए, यो राजतन्त्र भएको भए यस्तो मान्छे आउँदैन थिए भन्छ नै उहाँहरूले।
हो, आउँदैन थिए। किन आउँदैन थिए भने उहाँहरूले भ्रष्ट नगरे भए आउँदै आउँदैन थिए, 100% आउँदैन थिए। उहाँहरूले लुटिरहनु भएको छ, देशलाई सकिरहनु भएको छ। म पनि एउटा स्थानीय तवरदेखि लुटिनु परिरहेको भएको भएर आज हामी यहाँ आउनु परेको हो।
भनेपछि निरन्तर आउनुहुन्छ, गोली खान पनि तयार हो, जसरी युवाहरूले गोली खानु पर्यो।
निरन्तर रेडी रेडी। गोली किन खाने? हामी जनता हौँ, हामी जनता हौँ।
होइन, यहाँ त गोली हान्छ नि राज्यले, यहाँ भिडियो खिच्दाखेरि पत्रकारलाई यहाँ मुद्दा लगाइन्छ।
कसले हान्ने गोली? यदि कुनै सुरक्षाकर्मीले हामीलाई गोली हान्छ भने त्यो हामीले प्रष्ट बुझे हुन्छ, त्यो प्रष्ट बुझे हुन्छ, त्यो अहिलेको पार्टीको झोले हो।
अस्ति तिनकुनेमा देख्नु भएन?
यदि जनतालाई गोली यदि उसले हान्छ भने ऊ झोले हो, उसलाई प्रष्ट आदेश छ कि त हाम्रो पार्टीको होस्, हान। सुरक्षा किन त्यो कडा पारिएको भने उहाँहरूलाई डर छ, उहाँहरूलाई डर छ। अब तपाईँहरूले चाहिँ के गरिदिनु पर्यो भने सच्चा कुराहरू चाहिँ बाहिर ल्याइदिनु पर्यो। बुझेर आएका छन्, यहाँ कोही पेट्रोल हालेर आएका छैनन्, कोही भात खाएर आएका छैनन्, मासु र भात खाएर आएका छैनन् भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ प्रसार गर्नु पर्यो।
म नानीराम लामिछाने। हजुर
होइन, आज हजारौँको सङ्ख्यामा यो भिड कहाँ जाँदैछ राष्ट्रिय झन्डा बोकेर?
हजुर, ए हजुर, यत्रो समाचार यत्रो तपाईँको चाहिँ सार्वजनिक भइराखेको छ। नेपालमा राष्ट्र संस्थाको अपरिहार्य भइसक्यो। तपाईँका प्रधानमन्त्रीहरूले कुशब्दहरू बोलिसके।
होइन, तपाईँको चाहिँ होइन प्रधानमन्त्री,
अब तपाईँको मेरो त भएन नि।
होइन, सबै नेपाली जनताको होला।
अब मैले भने नि हजुरलाई, हो किन नेपाली जनताको भइदिएको भए त नेपाली जनतालाई सम्बोधन गर्थे। उसले त एमालेको मात्रै प्रधानमन्त्री भएको हुनाले एमाले आज काठमाडौँ कब्जा भन्थ्यो। तपाईँ पत्रकार, काठमाडौँ कब्जा कसले गर्यो? राष्ट्रवादी, राजावादी, हिन्दू सनातनवादी।
होइन, तरबार देखाउनु भएको थियो उहाँहरूले तपाईँहरूलाई, तपाईँहरू धेरै होइन हल्ला नगर्नुहोस् है, यो नक्कली तरबार हो, सक्कली पनि ल्याउन सक्छौँ है, यहाँ खोला बग्न सक्छ भन्दैछ।
हजुर, उहाँहरूको ए हजुर हेर्नुहोस्, मुखले धाक लगाउनेहरूले कामले गर्न सक्दैन। यो नेपाली जनतालाई त्यसले मार्ने तागत छ तिनीहरूको। तागत छ भने यहाँ अहिले आएर गरोस् न त। ल यहाँ अहिले सबै राजावादी राष्ट्रवादी यहाँ जम्मा भएका छन्, तिनीहरू आक्रमण गर्ने हो भने खुकुरी चलाउने यहाँ आउनु पर्यो नि। हो, घर घरमा गएर लुकेर ज्यान माराहरू, अपराधीहरू, भात खान बस्यालाई काट्ने अपराधीहरू, त्यस्ता अपराधीलाई हामीले प्रधानमन्त्री नेपालीले मान्नै मिल्दैन। अनि नेपालीले मात्रै होइन, विश्वले मान्न मिल्दैन। त्यसकारण तिनीहरूकोलाई गणतन्त्रलाई खारेज गरेर राष्ट्र संस्था पुनर्स्थापना गर्ने हेतुले आज 14 अञ्चल 75 जिल्लाका सज्जन राष्ट्रवादी धर्मात्मा इमान्दारी नेपालीको यो उपस्थिति हो। हजुर, यहाँ कुनै दलबाट झोलेबाट यहाँ मोटरसाइकल चढेर मासुभात खाएर पैसा लिएर बस चढेर आएका नेपालीहरू परेन, बुझिबक्छ।
भनेपछि राजा देश
त्यसकारण यो नेपालीलाई
होइन, उता आज चाहिँ भनेपछि पेट्रोलमा मासु भातमा आएको हो त्यो भिड चाहिँ।
एकदम किन होइन, नत्र देशमा यत्रो यत्रो भ्रष्टाचार त्यो के को लागि गरे ल भन्नुहोस्। जो अपुत्रो छ, जसको छोरै छैन, त्यसले भ्रष्टाचार गर्नु भनेको यिनै दलका झोलेहरूलाई खुवाउन लागि त हो नि। त्यसकारण त्यो दलको झोले यो होइन, यो राष्ट्रप्रेमीहरू, यो माटोबाट उम्रेका नेपालीहरू। अनिखेरि तपाईँको अब हाम्रा राजा भगवान विष्णुलाई स्थापनार्थ हामी यहाँ अहिले जम्मा भएका 100%।
भनेपछि राजा ल्याएरै छोड्ने कहिले कहिले? हुन त राजा कहीँ गएको छैन भन्नुहुन्छ तपाईँहरू आफै।
कहिले र कहिले र कहिले होइन, राजा तपाईँको औपचारिक रूपमा मात्रै राजा होइबक्सिन, अनौपचारिक रूपमा हरेक नेपालीको हृदयमा नभए यो आएको मान्छे के को लागि मनमा रहेछन् कि रहेछन्? हो, अब प्रफुल्लित हुन मात्रै बाँकी छ। त्यो अब सके हामी हाम्रो फोर्सले हाम्रो नेपाली जनताको तपाईँको पावर पुग्यो भने आज हामी श्रीपेज सरकारलाई लगाउँछौँ, नभए पनि यो आन्दोलन जारी छ। यसको श्रीपेज नलगाउन्जेल यसको अन्त्य हुँदैन।
होइन, राजा ल्याउने भए पार्टी खोलेर राजा ल्याऊ तिमीहरूले, किन यो नाटक गर्छौ सडकमा भन्नुभएको छ है प्रधानमन्त्रीले।
ए हजुर, राजाको पार्टी हुँदैन। यी जनता को, यो जनता देखिएको जनता कसको? यो राजाको पार्टी हुँदैन। राजा कुनै काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी, चोर दल राजा हुँदैन।
राजा आउनु भनेको
राजा सादा हुन्छन्, राजा सबैको मनभित्र बसेका छन्। त्यस कारणले हेर्नुहोस्, तपाईँले राजालाई भोट हाल्ने कुरा नगर्नुहोस्, यो भोटै हो। या जति देख्नुभएको छ नि, यो सबै राजाका भोटरहरू हुन्। त्यसले गर्दाखेरि राज संस्थालाई चुनावमा आइजो भन्ने त्यो दलाल भाषा हो। हामी त राजालाई पूजा गरेर राख्नुपर्छ भन्ने मान्छे हौँ। त्यसकारण राजा चुनावमा आउँदैनन्। राजाको जनमत भने देखिहाल्नुभयो, हामीले ल्याउने हो, हामीले ल्याएर छोड्छौँ।
होइन, राजा आउनु भनेको दिउँसो सपना देख्नु, मसान घाटमा फालिसके भन्छन् कतिपयले, होइन।
त्यो दलैको कुरा गरेर भएन नि। म जस्तो पवित्र नेपालीको कसैको एक पैसा नखाइकन, पार्टीका दलालका झन्डा नबोकिकन बोल्ने नेपाली र टन्न मासुभात खाएर तपाईँको जागिर खाएर यहाँ गणतन्त्रमा ठगी गरेर भ्रष्टाचार गर्ने भ्रष्टाचारी नागरिकको एउटै मूल्याङ्कन हुन्छ हुँदैन हो। त्यसकारण हामी नेपाली राज संस्था स्थापना गरेर छोड्छौँ, छोड्छौँ, छोड्छौँ।
भनेपछि तपाईँहरूको अहिले पार्टीको अध्यक्ष, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले भन्नुभएको छ हेलिकप्टर पनि भेट्ने भन्ने मौका नपाउला, भागिहाल भनिराख्नु भएको छ नि, साँच्चीकै हो?
नेभर माइन्ड, नेभर माइन्ड, त्यो दलाललाई हेलिकप्टर चलाउँछौँ हामी। के कुरा गरे त्यसलाई अब पनि खर्च गर्ने, अब त त्यसलाई एक रुपियाँ खर्च हुँदैन। त्यसलाई त नेपाली जनताले चिडियाखानमा लिएर गएर इतिहासमै नभएको प्रधानमन्त्री बक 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 गरेर राजा लगाए सम्पूर्ण नेपालीलाई गाली गर्ने प्रधानमन्त्रीलाई हामी चिडियाघरमा बुङ्गुर र सुँगुरको माझमा राख्छौँ। हो, त्यो हाम्रो सजाय दिने।
यो भिडले आज बालेन शाह पनि खुब खोजिराख्नु भएको छ, किन खोज्या होला? बालेन पनि आउनु पर्यो रे राजा ल्याउनको लागि।
किन परेन? बालेनको देश होइन, तपाईँ पत्रकार भएर तपाईँको देश होइन, यहाँ सबै आउनुपर्छ नि। नआए पनि अब हेर्नु न, नेपाली जनता आइहाले, दले झोले चौटे नआउने त हो नि। ती दले झोले चौटे नआएर यो देश रोकिँदैन, राजा ल्याउने कार्यक्रम रोकिँदैन। त्यसकारण हामी अब नित्य निरन्तर बरु यो दलाल सरकारले बेलैमा सावधानी अपनाएर आजै राजालाई ल हामी राख्छौँ भनेर अहिले तपाईँको सार्वजनिक समाचार दियो भने त्यसलाई धन्यवाद हुन्छ, नत्र भोलिदेखि उनीहरूले अकाल मृत्यु मर्न पनि सक्नुपर्ने स्थिति आउँछ।
होइन, चैत्र 15 गते बिर्सिनु भएको हो तपाईँहरूले, धेरै युवाहरूले गोली खान पर्यो।
ए हजुर,
अहिले पनि न सरकारले होइन उहाँहरूको उपचार गर्नलाई सहयोग गरेको छ, न जो कार्यक्रम गर्नुभएको थियो त्यतिखेर राजा प्रेमीहरूले तपाईँहरूले।
चैत्र 15 गतेको रियाक्सन भनेको आज जेठ 15 हो, यति बुझ्नुहोस्। चैत्र 15मा त्यसले नेपाली जनतालाई राम्रो समझदारी गरे भए सायद आज यसरी मान्छे पनि कम हुन्थ्यो होला। त्यो चैत्र 15 गतेको रियाक्सन भनेको आज आएर पर्यो, बुझ्नुभयो?
होइन, यो अब गोली खान तयार हो यो भिड।
अब हो
अब सरकारले जतिखेर पनि जे पनि गर्न सक्छ।
को सरकार भनेकै हामी नेपाली नागरिक हौँ, त्यो पुलिस सरकार हो, पुलिस भने हाम्रो नोकर हो।
होइन, उहाँहरू त कर्मचारी साथीहरू माथिबाट अर्डर आउँछ तपाईँहरूलाई।
हो, पुलिस भने हामी नेपाली जनताको सर्भेन्ट हो, त्यसले हाम्रो रक्षा गर्नुपर्छ।
आज शान्तिपूर्ण हो तपाईँहरूको यो आन्दोलन।
भ्रष्टाचारीलाई सलाम ठोक्ने अनि हामी नेपाली जनतालाई गोली हान्ने, ल कोही माइका लालको तागत छ भने मलाई यहाँ समाजमा म राजावादी नानी राम लामिछाने, बुझ्नुभयो? ल हेर यो म आउनु, ल छाती लडिदिन्छु, तागत छ भने आउनु, ल मर्छु म, बुझ्नुभयो? त्यसकारण अब नेपाली भनेका वीर गोर्खाली हुन्, नेपाली भनेको यो संसारको टाउको हो। अब टाउको तातिसक्यो, बुझ्नुभयो? त्यसकारण यी दलालहरूको सत्यानाश हुने दिन आउँदैछ। अब नेपालीले जागिसके, बरु दलालहरूलाई अघि नै मैले हजुरलाई भने सल्लाह गरेर राजाले दिएको इन्स्ट्रक्सन फलो गरे भने यिनीहरूको बाँच्ने सम्भावना हुन्छ, नत्र अब नेपाली जनताले त माफ गर्दैन। नत्र
भनेपछि तपाईँहरूले राजा ल्याउँछु भन्दाखेरि राजा पनि आउन तयार हो त अहिले? पनि सडकमा आउनु, सडकमा खोजिरहेको छ नि जनताले आज।
किन होइन? के राजा हेर्नु न, सडकमा राजालाई छाती छातीमा लगाएर हिँडेको छ, अनि राजा यहाँ अहिले बुढो मान्छे यहाँ आएर यो घाममा कसरी आउनुहुन्छ? राजा तपाईँ जनताले बोलाउनुहुन्छ, अहिले यहाँ आउनुहुन्छ।
नेताहरू त आउँछन्, नेताजीहरू त सडकमा आउँछन् फेरि नेताजीहरू।
को नेता भने नेपालमा नेता छ? नेपालमा नेता भए यस्तो झाई झगडा, यस्तो जनमत, यस्तो अहिले आन्दोलन गर्नुपर्छ? हो, यहाँ त दलालै दलाल छन्, यहाँ नेता भन्न लायक एकजना पनि छैनन्। हाम्रो नेता भनेकै श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवहरू।
होइन, अब राजा आइहाल्यो भने प्रधानमन्त्री को बनाउने हो तपाईँहरूले? धेरैजना
ए हजुर सुन्नुहोस्, प्रधानमन्त्रीका कुरा जे कुरा पनि जब हामीले राजालाई पिता मानेपछि पिताको निर्देश आदेश के हुन्छ त्यही अनुसार देश चल्छ।
होइन, जनताले रोज्दैनन् प्रधानमन्त्री।
जनता को जनता? जनताले रोज्या दल, जनताले रोज्या केपी ओलीले के गर्यो यो देशमा?
तपाईँ जनता, उहाँ जनता, हामी
र जनताले रोज्या शेरबहादुर देउपाले 6 चोटि प्रधानमन्त्री भएर के गर्यो नेपालीको लागि? होइन, जनताले रोज्या प्रचण्डले के गर्यो यो देशमा? हेर्नुहोस्, अहिले 12-13वटा प्रधानमन्त्री भए यो गणतन्त्र।
तपाईँहरू यसरी बोलिराख्दाखेरि राज्यको विरुद्ध होइन आवाज उठाइराख्दाखेरि राज्यद्रोहको मुद्दा लाग्न सक्छ दुर्गा प्रसाई जस्तो भित्र तपाईँहरू चक्की पिस्नु पर्ला।
ए हजुर, ए हजुर, मुद्दा हो र ज्यानै दिन आएको मान्छेलाई मुद्दा नदिँदा केही पनि होइन नि। ज्यानै दिन आएको मान्छेलाई मुद्दा is nothing. के लगाओस् न तागत छ भने लगाओस्, सत्य बोल्दाखेरि मर्नुपर्छ भने त्यही हो हाम्रो नेपालीको स्वाभिमान, बुझ्नुभयो?
लगाऊ। भनेपछि यो भिड कतातिर जान्छ आज यो भिड?
यो भिड कहाँ, यो अनियन्त्रित हुन सक्छ, जहाँ पनि जान सक्छ नि, जहाँ पनि जान सक्छ। अहिले तपाईँको सिंहदरबार नि जान्छ, संसद भवन नि जान्छ, यहाँ अन्याय अत्याचार जहाँ यहाँ तपाईँको सरकारको के एक्सन हुन्छ यसको कम्प्लिटली रियाक्सन हुन्छ।
होइन, सिंहदरबार जान्छ, संसद भवन जान्छ, कम्प्लिटली रियाक्सन
सरकार चुप लाएर बस्यो भने हामी पनि यहाँ हाम्रा वचनहरू, हाम्रा कुराहरू यसलाई सुनाएर घर जान्छौँ, भोलिदेखि त फेरि आइहाल्छौँ होइन। नभएदेखि यसले यो जनतालाई मर्यादा गर्ने हो भने आजै तपाईँको केही न केही त्यहाँबाट चाहिँ तपाईँको सत्तामा बस्नेहरूबाट यो देशको परिवर्तन भयो, हामीले राजालाई मान्यौँ, गोडा ढोग्यौँ भन्ने कुरो सार्वजनिक समाचारमा आउनु पर्यो।
हुन्छ बा, हस् धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धन्यवाद।
पानी खानुहोस्, घाँटी सुक्यो होला।
हस्।